नमस्ते हजुरहरू सबैजनालाई मेरो युट्युब ब्लगमा स्वागत छ। आज म यति खुसी छु, यति खुसी छु, किनभने त्यसको रहस्य थाहा पाउनको लागि हजुरहरूले मेरो फुल भिडियो हेर्नुपर्ने हुनेछ। म चाहिँ एकदम ह्याप्पी छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ बाहिर निक्लिएको छु रेडी भएर। मेरो भिडियो हेर्नु फुल अनि थाहा पाउनुहुनेछ हजुरहरूले यसको रहस्य, खुसी हुनेको रहस्य के हो भनेर। आज वेदर पनि एकदम राम्रो छ। आज नेपालमा चाहिँ गुरु पूर्णिमा हो। सम्पूर्ण गुरुहरूलाई, मेरो स्कुलको गुरुहरू, महरू सबैजनालाई चाहिँ गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। अनि यस्तो राम्रो वेदर छ ल हेर्नु, झलमल्ल घाम लाएर उज्यालो छ। अनि म चाहिँ बाबु पढ्न गएको छ ट्युसन, बाबुलाई लिएर हामी चाहिँ अन the way अब कहाँ जाँदैछौँ हेर्नुहोला है। एकदम ह्याप्पी खुसी, यस्तो रमाइलोको दिन छ कि मेरो। ल म चाहिँ हिँड्यौँ, अब लाग्यौँ है। यो चाहिँ यस्तो गरम छ कि 35 डिग्री छ, प्लस 35, तर ठिकै छ। त्यस्तो एकदम हपहप्ती पसिनै आउने गाह्रो चाहिँ होइन, एकदम ठिक छ, राम्रो छ है। एकदम खुसी छु। निक्लिन लगाएको स्लाक नै खोलेन, के भएर हो। टाइम 11:38, 11:30 चान्चुन भयो। बाबुलाई 12:30 बजे लिन्छ, 1 बजे हो उसको क्लास खास चाहिँ, हाम्रो चाहिँ छिटै लिन्छौँ 12:30 बजे। अनि बाबुलाई लिएर फेरि हामी जान्छौँ त्यो ठाउँमा, जुन ठाउँ चाहिँ मैले पहिला पनि भ्लग त राखिसकेँ, गेस चाहिँ गर्दै गर्नु होला, हुन त थाहा त भइहाल्छ। अब हामी लाग्यौँ है।
बसो बसो छिटो यहाँ यो पैसा।
गर्मी भयो अरे, पुरै खोल्नु पर्ने रे। अनि म्यामले के भनिस्यो?
बाई
बाई भनिस्यो सबैले?
सबै।
अब कहिले आउने भनिस्यो? भनिसेन? अनि हजुर टाढैको सवारी भनिस्योस् त?
टाढै
ए टाढै, सिक्रेट छ है, सरप्राइज छ है। एकछिन बाबुलाई यहाँ केही खुवाउने भने निदाएको ठै भएर आएर गर्मी भयो गर्मी भयो भन्दै थियो। आज एकदम गर्मी छ,
Маршрут перестроен.
36 छ गाडीभित्र त।
Прямо 6 километров.
अब एकछिन बाबुलाई झन् म्याकडोनल्ड्स खुवाउने भने अब भयो नि, खुवाउनु पर्छ। एकदम राम्रो छ है, यस्तो मजाले घाम चर्किएको छ कि हावा अलिअलि चलिरहेको शीतल छ। अनि मेरो चाहिँ 3जना दिदीबहिनी हो, म चाहिँ माइली हो। अब जेठी र कान्छी चाहिँ आउँदै हुनुहुन्छ। अनि मस्तसँग घुम्नुपर्छ, दिदीबहिनीसँग रमाइलो गर्नुपर्छ। अरूको दिदीबहिनी जस्तो होइन, हामी चाहिँ एकदम मिल्छौँ। सानोमा पनि झगडा गरेनौँ। बहिनी र म चाहिँ अलिअलि गरौँ, किनभने ऊ र म चाहिँ धेरै एजको ग्याप छैन, दिदी र हामीमा चाहिँ अलिक ग्याप छ। अनि बहिनी र म चाहिँ उता उता जस्तो देखिन्थ्यो, कोही कोही त गङ्गा जमुनाहरू पनि भन्थ्यो है, सोध्थ्यो। तर अनि हामी दुईजना चाहिँ अब सँगसँगै हुर्क्यौँ, त्यही भएर उता उत्रै भएर अलिअलि झगडा गर्ने कुराहरू भयो। तर त्यस्तो धेरै चाहिँ होइन है, सानो बेलामा नबुझ्ने बेलामा, बुझ्ने भएपछि त गर्दा नै गरेनौँ। हामी चाहिँ एकदम मिल्थ्यौँ है, पाँचैजना, दुईजना दाजुभाइ तिनजना दिदीबहिनी हो। अनि हामीलाई चाहिँ आमा बुवाले एकदम राम्रो संस्कार दिनुभएर होला, यस्तो झै झगडा गर्ने गरेर त्यस्तो दुःख चाहिँ दिएनौँ। सबैजना एकदम मिल्छौँ अनि एकले अर्कोलाई एकदम मान सम्मान इज्जत गर्छौँ है। बहिनी र म त एकदम साथी जस्तो पनि दिदीबहिनी जस्तो पनि एकदम मिल्ने के। त्यही भएर आज आउँदै हुनुहुन्छ, म चाहिँ एकदम खुसीले है एकदम गदगद गदगद भइरहेको छु है, के गरौँ कसो गरौँ भनेर। मैले चाहिँ बिहानै खानासाना बनाएर सबै रेडी गरेर आएको छु क्या, अब गएर खाने हो रमाइलोसित दिदीहरूसँग बसेर, सँगै बसेर। नेपाल गएर आएको चाहिँ म चाहिँ 2 वर्ष भयो, त्योभन्दा अगाडि आमा बुवालाई लिएर आएको थिएँ।
2 वर्षपछि भेट हुँदैछ मेरो दिदीबहिनीसँग। अब गफ त एक दिन बिराई दुई दिन बिराई एक हप्तामा त प्राय भइरहेको थियो। अब फिजिकली भेटघाट चाहिँ 2 वर्षमा भेट हुँदैछ। म चाहिँ यति ह्याप्पी खुसी भइरहेछ कि, यति खुसी लागिरहेछ कि आजको दिन है एकदम रमाइलो भइरहेछ, एकदम एक्साइटेड पनि भइरहेछु, खुसी भइरहेछु है। मेरो भिडियो मार्फत चाहिँ हजुरहरूलाई हामी दिदी बहिनीहरूको भेटघाट देखाउँछौँ, हेर्नु होला अन्त्यसम्म। जाँदैछु एकछिन यहाँ बाटोमा बाबुलाई यसो केही खुवाउँ भनेर बसेको हो। अब प्लेन ल्यान्ड भइसक्यो, उनीहरू चाहिँ इमिग्रेसनमा छौँ भन्दै थियो अहिले फोन गर्दाखेरि। अब छिट्टै जाँदैछौँ, अब छिटोभन्दा छिटो भेट हुन्छ मेरो दिदी मेरो बहिनीसँग। मेरो दिदी चाहिँ मेरो अभिभावक हो भने बहिनी चाहिँ मेरो साथी हो है। यहाँले चाहिँ केही डिसिजन केही गर्न ओर्न दिदीसँग सरसल्लाह लिन्छौँ। अनि बहिनीसँग चाहिँ साथी नै हो, बहिनी र म त सँगै पढेको पनि है। कलेज स्कुल चाहिँ हाम्रो डिफ्रेन्ट छुट्टा छुट्टै थियो। कलेज चाहिँ प्लस टूदेखि ब्याचलरसम्म चाहिँ सँगै एउटै कलेज चाहिँ हामी सँगै पढेको क्लासमेट पनि हो। उसको साथी र मेरो साथी एउटै हो, कमनै हो। स्कुलको मात्रै डिफ्रेन्ट हो, अनि प्लस टू र ब्याचलरको साथीहरू चाहिँ एउटै हो। हाम्रो अनुभव चाहिँ के के खान ला हो, म चाहिँ खाना पुगेँ।
А, все. Я, походу, неправильно вот так сделал, из-за этого не А что, вот так тоже не?
ए तापो देख, म त कहाँ कहाँ होला भनेर खोजेँ त।
म यहाँ हो, म यहाँ। बिरालो भन्यो, म यहाँ हो, म यहाँ।
ए
यहाँ हो, म।
म चाहिँ कफी खाँदैछु है। मेरो छोरा चाहिँ एकदमै ह्याप्पी खुसी भइरहेछ। ऊ पनि ठुलो मामु र आन्टी आउने भनेर एकदम खुसी छ है। मामुभन्दा धेरै खुसी, मभन्दा सबैजना खुसी। मेरो छोराले चाहिँ चुरेटी बोकेर ल्याएछ ठुलो मामु र हामी 3-4 घन्टा यहाँ घाममा नै के गाडीभित्र यो फुल त पुरा ओइलेर कस्तो भएछ, फुल त पुरा सुकेर यस्तो ओइलेर है।
हजुर रासिके एकछिन। अनि
मैले झन् यो चाहिँ किनेको आज भ्याइँदैन भनेर फ्लावर दानी छोरालाई पुर्याउन आएको थियो।
हिजो किने।
अहिले फेरि हामी लिन आउँदैछौँ।
हामी कहाँ पछि जाने कुनमा? आमाजी, हामी कुनमा जाने?
हजुर, कुनमा जाने? हजुर होइन, हामी आफ्नै गाडीमा जाने।
हामी
मेरो छोरा फ्लावर त 4 घन्टा 3-4 घन्टा काममा गाडी
4 घन्टा त्यहाँ बसिरहेको थिएँ मैले। जारका खोला नि जारका।
है। कस्तो लागिरह? रमाइलो खुसी लागिरह हो। हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ है। अब तल जाँदैछौँ। दर्शन
Thank you.
खै दर्शन गरे
आऊ आऊ आऊ।
बोल त
ल मैले हग गर्नु पर्यो, आऊ। Thank you.
तिमीले अझै भन्नु
अहिले त पत्ता जस्तो भएको छ।
छिमेकी बहिनी चाहिँ है फाइनल्ली भेट भयो। यस्तो रमाइलो खुसी भएको कि। अनि यहाँ त अहिले नियमै त्यही हो, 3 घन्टा उनीहरूले त्यो अब्जर्भेसनमा हेर्नु ओर्नु सबै हेरेर हुन्छ।
राख्ने अनि हामीलाई हेरेर होला है।
तिमीहरूको हावभाव के अरे कसो अरे।
ए मजाले गफ गरेर हाँसेर।
हामी
हामीलाई त केही थाहा छैन त्यस्तो।
फाइनल्ली हामी 3 दिदी बहिनी भेट भयो। अब घुम्नुपर्छ मजाले है, गर्नुपर्छ।
अब इन्जोय गर्ने, अब बाटोमा कति वेट गरेको त्यो सबै इन्जोय गरेर अब।
निन्द्रा लागेर थाकेर यस्तो भयो। ल है, यस बेला आइपुग्यो थाकेर मेरो दिदी बहिनीहरू। एकजना दिदीको घर, अर्को बहिनीको घर आइपुग्यो। यस्तो घाम दिदी बहिनीलाई मेरो घरमा स्वागत छ।
है फर्स्ट टाइम आउँदा
हिँड हिँड, तिमी ढोका गरे बस्यो, उसले ढोका ल
ल हामी हाम्रो दिदीको घर आयौँ, आइपुग्यौँ।
कल्याणीको घर आइपुग्यो।
अहिले रातको 11:30 बजी छ है।
गइसक्यो गइसक्यो।
तिम्रो घर आयो है।
हेर्नुहोस् अनुभव।
मोबाइल चाहिँ
ल ल ल आइसक्यो।
अनुहार दबाई छुँदा
हामी त कस्तो भएको छ थाकेर अनुहारको बेहोरा पनि
स्वागत छ है हाम्रो घरमा दिदीलाई बहिनीलाई।
Thank you, thank you.
ल बस्यो बस्यो।
А откуда? Не, я думаю,
आइपुग्यो। भिडियो चाहिँ भोलि बनाऊ है। आजलाई चाहिँ बाई। ल थाकेको छ, अब आराम गर्ने, आराम।
यसलाई
11:30 भएछ,
यो गएन नि त यो डल्लो।
आइपुग्यो हो। अहिलेलाई चाहिँ हजुर सन्चो बिदा हुन्छु।
यो
मेरो भिडियो हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिनु होला है।
ए दाइ दुर्गा
सबैलाई धेरै धेरै धन्यवाद। Bye, good night.
त्यसो के अरे उसलाई के त्यो
वाउ, ल अब त्यो पढेर नि सुनाउनु पर्छ नि त।
पढेर सुनाउ त, त्यो पढेर सुनाउ त।
ल हेर, यो सबै हामीले खाइसक्नुपर्छ
के दिन खोजे भरत दाइले?
है। हाम्रो गिफ्ट आमा, ल है, यस्तो गिफ्ट पाइन्छ। Thank you, thank you.
के छ होइन भन्ला नि पछि बोलाउनु
यो हो यहाँ त छोडेर
ल अनुभव छिटो आऊ है यहाँ गिफ्ट लिन, गिफ्ट नै गिफ्ट। ल है, thank you.
यो उता राखिदिनु त
हेर त, हेर अनि मन पर्यो।
कहाँ तिमीले यहाँ र यहाँ
यो तरकारी फ्रिजमा
वा बिन्स ए म निक्लिँदैन
कल्याण।
अरूहरूलाई लगाउने।
भोलि हेर होला, आफ्नो लगेको चाउचाउ। अहिले बिग्रिने तरकारीहरूमा पनि निकालेको कि।